नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट म रमेश ढुंगेल। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थितिका विषयमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि मधेस केन्द्रित दलहरू भने संविधान संशोधन प्रस्ताव पारित नभएसम्म निर्वाचनमा भाग नलिने अडानमा छन्। सँगै मधेस केन्द्रित आन्दोलनको तयारी पनि गरिरहेका छन्। अन्य दलहरू भने निर्वाचनको तयारीमा जुटेका छन् र निर्वाचन केन्द्रित कार्यक्रमहरू लिएर आफ्ना निर्वाचन क्षेत्रतर्फ जान थालेका छन्। मुख्य विपक्षी दल एमाले भने आगामी शनिबार मेची काली अभियानको तयारीमा छ। मधेस केन्द्रित दलको मधेस आन्दोलन र एमालेको मेचीकाली अभियान, यी दुई फरक अभियान कसरी अगाडि बढ्छन्, यी अनि यस्तै सवालमा आज हामीले छलफल गर्न चाहेका छौं। आज हामीले काठमाडौँबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने समानुपातिक नेकपा एमालेका सांसद केशव प्रसाद बराललाई आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि एमाले सांसद केशव बराल हाम्रो सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ रमेशजी।
आगामी शनिबारदेखि एमाले मेचीकाली राष्ट्रिय अभियान सुरु गर्दैछ, यसको तयारी कसरी अगाडि बढेको छ?
मुख्य कुरो यो चाहिँ 1-2 महिना पहिले नै हामीले तय गरेको कार्यक्रम हो, जतिखेर चुनावको डिक्लेरेसन भएको पनि थिएन। अहिले खास गरिकन पर्सि 21 फागुन जहाँ सुखानीका शहीदहरू 5जना शहीदहरूलाई जेल सार्ने न्युमा, झापाबाट इलाम जेल सार्ने न्युमा जङ्गलमा लगेर सुखानीमा लगेर हत्या गरिएको थियो र त्यो चाहिँ दुर्दान्त घटना शहीदहरूप्रतिको सम्मानको निम्ति फाल्गुन 21 गतेबाट झापाबाट सुरु गर्ने हामीले तय गरेका छौँ र त्यसको चाहिँ तयारी अन्तिम चरणमा पुगिसकेका छ र त्यो अत्यन्त शान्त, सुव्यवस्थित र पहाड तराई, मेची महाकाली र तराईका मुसहर, चमार, डोम, खब्दे, हलखोर, यादव, थारू लगायतका आम जनता, नेपाल आमाका सन्तान दाजुभाइ दिदीबहिनीहरू र सबै पहाडका, हिमालका, पूर्वका, पश्चिमका सबै जनता बीचको पारस्परिक सद्भाव, स्नेह र पारस्परिक विश्वासको वातावरण निर्माण गर्ने उद्देश्यले यो हाम्रो शान्त र मेची महाकाली कार्यक्रम 21 गते फाल्गुनबाट झापाबाट सुरु हुन्छ र 5 गते यो समापन हुन्छ, चैत 5 गते। हजुर,
संविधान संशोधनको विषयलाई लिएर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धन आन्दोलनको क्रममा छ। मधेसमा चुनाव बिथोल्ने मनस्थितिमा छ। यही समयमा यहाँहरूले मेचीकाली अभियान लिएर जाँदै हुनुहुन्छ। यो अवस्थामा अभियान प्रभावित हुने सम्भावना कतिको देख्नुहुन्छ?
अब यस्तो हो, मैले अघि पनि बताएँ, हाम्रो यो कार्यक्रम निर्वाचन घोषणा हुनुभन्दा धेरै पहिले तय भएको कार्यक्रम हो, पहिलो नम्बरमा। अर्को कुरा, निर्वाचनको घोषणा र यो कुनै कन्ट्राडिक्टरी विषय होइन अथवा विरोधाभासी विषय होइन। स्वाभाविक रूपमा निर्वाचनको एउटा माहौल निर्माण गर्नको लागि पनि, आम जनतामा एउटा सन्देश प्रवाह गर्नको लागि पनि र धेरै कुराहरू अलिकति अस्पष्टताहरू छन् र कन्फ्युजनहरू छन्। संविधानले दिएका अधिकार पनि छैन भन्ने प्रचार भइराखेको छ। संविधानको अब मौलिक अधिकारका 16 देखि 48 सम्मको धारा हेऱ्यो भने संसारको कुनै पनि देशको भन्दा यो देशका सबै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग र पछाडि परेका सबै समुदायलाई सम्मान गर्ने आधार निर्माण भएको छ र यो 308 धारा र 9वटा अनुसूची भएको संविधानले चाहिँ मलाई लाग्छ विश्वका कुनै पनि संविधानको भन्दा कम अधिकार छैन। जहाँसम्म केही कमी रहेछ भने यो तिनै तहको निर्वाचन सम्पन्न भइसकेपछि संविधान कुनै डोगमा होइन, व्यवहारमा गइसकेपछि केही अपुग भयो, केही अझै पनि ध्यान दिनुपर्ने हो भने त्यो संशोधन हुन्छ। तर अहिले यतिखेर के छ भने क्षेत्र निर्धारण गर्नको निम्ति प्रदेशहरू फेरबदल गर्नको लागि वर्तमान संविधानको धारा 274 ले किटानी साथ के भनेको छ भने प्रदेश सभाको समेत निर्वाचन भएपछि प्रदेश सभाले फेरबदल गर्नुपर्ने कुरा प्रस्ताव राख्यो भने त्यो अनि मात्रै सङ्घीय संसदले यसलाई फेरबदल गर्ने कुरा अगाडि बढाउन सक्छ। अहिले प्रदेश सभाको निर्वाचनै भएको छैन। अहिले चाहिँ प्रदेश हेरफेर गर्ने कुराहरू वर्तमान संविधानले अहिले यतिखेर दिएको छैन, तर भविष्यमा त्यो जान सक्छ। जस्तो हाम्रै छिमेकी राष्ट्र भारतमा 13वटा प्रदेश थियो सुरुमा, अहिले 29वटा प्रदेश पुगेको छ। भविष्यमा प्रदेश सभा, स्थानीय तह, केन्द्र सबैले चाहिँ चाहना राख्यो भने फेरबदल होला आवश्यक पर्ने विषयमा। तर अहिले यतिखेर चाहिँ संविधान संशोधन गर्ने समय होइन, अहिले भनेको कार्यान्वयन गर्ने समय हो। कार्यान्वयन गर्दै जाउँ, किन अब 74 माघ 7 गतेसम्ममा सबै तहको निर्वाचन सम्पन्न गरेनौँ भने यो 7 दशकदेखि 6 दशकदेखि नेपाली जनताले अथक प्रयत्नबाट ल्याएको संविधान यो व्यवहारिक बन्ने खतरा हुन्छ। त्यसले गर्दा अहिले सबै शक्तिहरू, मधेस केन्द्रित राजनीतिक दलहरू, मोर्चाका साथीहरूलाई पनि हामीले भनेका छौँ, अहिले निर्वाचनमा जाउँ, तपाईँहरूको आफ्नो एजेन्डा पनि जनतामा लैजानुहोस्, त्यो आधारमा भोट पनि माग्नुहोस् र एमाले मानेन हामीले यो लैजा भन्दा पनि लैजानुहोस् र चाहिँ जनताले जे भर्डिक्ट दिन्छन् त्यसलाई स्वीकार गर्नुहोस्। किनभने मैले भनेको जे छ त्यो मात्रै हुनुपर्छ भन्ने चाहिँ ए आमा त्यही केटी चाहिन्छ भन्ने एउटा बच्चाले गरेको जिद्दी जस्तो हुन्छ, त्यो बाटोमा नलाग्नुहोस्। जिम्मेवार पार्टीका जिम्मेवार नेताहरू हुनुहुन्छ, तपाईँहरू अब चाहिँ निर्वाचनको प्रक्रियामा जानुहोस्। यद्यपि 81वटा पार्टीले निर्वाचनमा जाने तय गरिसकेका छन् र मोर्चाका साथीहरू पनि निर्वाचनमा जाउँ, अन्यथा अलमल गरेर नबसौँ भन्ने हाम्रो निवेदन गरायो।
यहाँले भन्दै हुनुहुन्थ्यो संविधानका बारेमा जनतालाई बुझाउन सकिएको छैन, जनतालाई यो संविधान बुझाउनका लागि पनि हामी जाँदैछौँ भन्दै हुनुहुन्छ। यहाँहरूको आँखा बल्ल खुल्यो, संविधानमा के छ जनताले बुझ्नुपर्छ कि पर्दैन, जनताका माझमा संविधान लिएर जानुपर्ने समय यो थियो वा हामीले संविधान जारी गरेको 1.5 वर्ष नागिसकेको छ, यसमा यहाँहरूलाई आफूहरूले जनतालाई बुझाउन सकेनौँ अगाडि भन्ने पछुतो छ?
त्यस्तो केही होइन ढुङ्गेलजी, यो तपाईँको प्रश्नलाई अलिकति मलाई अलि अनौठो पनि लाग्यो। कुनै पनि ज्ञान र विज्ञान, कुनै पनि संविधान तपाईँ चाहिँ त्यो छापिदिएपछि सबै जनता बिचमा हुँदैन र हिजो केही गरिएको थिएन भने हिजो त्यो टोल टोलमा सबै पुगेको छ। तपाईँ चाहिँ संविधान जारी हुने बित्तिकै राष्ट्रिय भेला गरेर नेकपा एमाले कार्की पार्टी प्यालेसमा राष्ट्रिय स्तरको भेला, 2 दिने भेला गरेर त्यसले चाहिँ विभिन्न भाषामा संविधानका मेजर विषयहरू चाहिँ छापेर आम जनताको बिचमा पुर्याउने काम गरेका छ। तर पुर्याउने बित्तिकै सबैले त्यो बुझ्छन् भन्ने कुरो होइन, मोर्चालाई नै बुझाउन सकिएको छैन। ठुलै नेताहरू, मोर्चाका नेताहरू भनेको चाहिँ 3 चोटि 4 चोटि 6 चोटि मन्त्री भएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई बुझाउन सकिएको छैन भने सर्वसाधारण जनताको बिचमा चाहिँ एक दुईचोटि अब चाहिँ एक दुई वर्षमा सबै कुरा बुझिसक्छन् भन्ने तपाईँको बुझाइ हो भने यो पनि करेक्सन गर्नुपर्छ ढुङ्गेलजी। किनभने अब यो ज्ञान र विज्ञानका कुराहरू र दस्तावेजका कुराहरू, ऐन कानुनका कुराहरू, तपाईँ यो देशका वरिष्ठ अधिवक्ताहरूको पनि कोठामा जानुभयो भने हजारौँ किताब राखेका हुन्छ र कुनै मुद्दामा जानु पर्यो भने दोहोऱ्याएर त्यो पल्टाएर हेर्नुपर्छ। त्यसले गर्दा एकचोटि सर बताएपछि सबै जनताले कण्ठ पारिहाल्छन् भन्ने ढङ्गले बुझ्नु भएन। त्यो दायित्व तपाईँको पनि हो, मेरो पनि हो, हामी सबै नागरिकको हो र मिडियाको त झन् धेरै ठुलो कुरो हो।
होइन, विवादित विषय
त्यसले गर्दाखेरि चाहिँ केही हिजो भएको थिएन, बल्ल चेत खुल्यो भन्ने ढङ्गको यो प्रश्न चाहिँ अलिकति मिलेन जस्तो लाग्यो मलाई।
होइन, जुन जुन विवादित विषयहरू थिए ती विवादित विषयहरूमा अगाडि नै गएर यी विषय चाहिँ यस्ता यस्ता छन् है भनेर सम्झाउन सकेको भए
होइन, अगाडि नै मैले अघि भनिसकेँ, त्यो संविधान आएकै 10 दिन कि 15 दिनभित्र कार्की पार्टी प्यालेस त्यो चाहिँ माइती घरमा राष्ट्रिय भेला गरेर नेकपा एमाले पुस्तिकाहरू चाहिँ प्रत्येक जिल्लामा पठाएर होइन लाखौँ पुस्तिकाहरूबाट नेपाली भाषा मात्र होइन कि अरू विभिन्न भाषामा पनि लिएर गएको छ, नगएको होइन। तर जब चाहिँ यो देशमा 3 चोटि 4 चोटि 6 चोटि मन्त्री भएका मोर्चाका साथीहरू नै बुझ्न गाह्रो मान्नुहुन्छ भने सर्वसाधारण जनतामा चाहिँ भ्रमपूर्ण प्रचार चाहिँ जो विभिन्न शक्तिहरूले लगिरहेका छन्, नेपाली जनता जनता बीचको एकतालाई भित्राउनुको निम्ति, जनता जनता बीचको सद्भावलाई कमजोर बनाउनुको निम्ति, नेपालमा कहिले पनि के अरे शान्ति र विकास नहोस् भन्ने चाहना राख्ने तत्त्वहरू क्रियाशील भएको बेलामा त्यस्तो होइन भनेर चाहिँ लैजानुको निम्ति यो आज मात्र होइन, सधैँ जरुरी पर्छ।
त्यही भ्रमलाई चिर्नका लागि यहाँहरू अहिले मेची काली अभियानमा हुनुहुन्छ।
सधैँ गएका छौँ र अहिले विशेष ढङ्गले अभियानको रूपमा गएका छौँ
अहिले यो मधेसमा एमालेलाई निषेध गर्ने मोर्चाको जुन घोषणालाई चुनौती दिन एमाले मेची काली अभियान ल्यायो भन्ने चर्चा पनि हुने गरेको छ। यो
हामी। होइन रमेश ढुङ्गेलजी, हामी कसैलाई चुनौती दिने होइन।
हजुर,
नेपालमाका सन्तान त्यो मुसहर चमार डोमा खड्डे हलखोर लगायतका र चाहिँ थारू यादव लगायतका होइन, राई मगर लिम्बू गुरुङ तामाङ छेत्री बाहुन ठकुरी सन्यासी सबै जनताको बिचमा जुन अस्वस्थता छन् त्यसलाई चाहिँ कुरो चाहिँ यो है, भनेर हामीले चाहिँ लगिरहेका छौँ। र अहिले चाहिँ अब लाखौँ लाख पर्चाहरू अब यो एक हप्ता पहिले नै सबै जिल्लामा पुगिसकेका छन्, जनताले त्यो अध्ययन पनि गर्दैछन्। तर त्यसलाई अझै म्यासेजको रूपमा चाहिँ मेची महाकाली गर्ने कार्यक्रम राखेका छ। र यस्तो कार्यक्रमहरू अब उहाँहरूले अरूले पनि गरे हुन्छ, अरूले पनि गर्नुपर्छ, सबैले गर्नुभयो हुन्छ। मोर्चाकै साथीहरूलाई पनि शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू लाने, तर अर्काको कार्यक्रम बिथोल्ने होइन, हामी बिथोल्छौँ भन्ने कुरो भने चाहिँ यो चरम अलोकतान्त्रिक, चरम तानाशाही, चरम अब एउटा चाहिँ निरङ्कुश चरित्र हो। किन आफूले आफ्नो विषय आफ्नो ठाउँमा प्रचार गर्न पाउँछ, तर अरूले प्रचार गर्न दिन्न भन्ने कुरो भनेको चाहिँ हिजो पञ्चायतकालमा हामीले प्रौढ कक्षा पढाइ बापत हाम्रा धेरै साथीहरू 3 वर्ष जेल बिहोर्नु भएको छ, प्रौढ कक्षा पढाइ बापत अथवा जनतालाई सांस्कृतिक कार्यक्रमबाट अगाडि बढे बापत होइन मारिएका चाहिँ इली थामी र वीरबहादुर थामीको नाउँमा अहिले तपाईँले लिन चाहन्छु। त्यसै गरी हामीलाई अन्याय भयो भन्दा चाहिँ दशरथ चेपाङ र अब चाहिँ सन्तबहादुर चेपाङको हत्या भएको कुरा चाहिँ म याद दिलाउन चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ थुप्रै खालका मुनेश्वरी यादवदेखि लिएर धेरै चाहिँ जनताहरू चाहिँ अब यहाँ मारिएका घटनाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि आफूले भनेअनुसार मात्रै हुनुपर्छ, आफ्नो भनाइभन्दा भिन्न कुरा कसैले प्रचार लान्छ भने त्यहाँ चाहिँ हामी गर्न दिन्नौँ भनेको चाहिँ योभन्दा तानाशाही, योभन्दा शोषक मनोवृत्ति, योभन्दा चाहिँ अब निरङ्कुश प्रवृत्ति अरू धरतीमा केही हुँदै हुँदैन।
अहिले सर्वसाधारणलाई चाहिँ एउटा चिन्ता छ के भने एमाले र मधेस केन्द्रित दलहरूबीच इगो स्थापित हुँदै गएको छ, त्यसले चाहिँ पहाड र मधेस बीचको दूरी बढ्दै गएको छ भन्नेहरू छन् एकातिर। अर्कातिर फेरि मधेसी मोर्चा एमालेको नाम सुन्न नचाहने भन्छन् र एमाले मधेसको अस्तित्व र मागलाई स्वीकार गर्न चाहँदैन भनेर एक किसिमको प्रचार छ।
होइन होइन रमेशजी, म यहीँ रोकेँ तपाईँलाई। अब यो चाहिँ तपाईँहरूको रेडियोले पनि यस्ता प्रचार नगर्नुहोस्।
यसबीच
नेकपा एमाले मधेसका जनताको हक, अधिकार, इज्जत र सम्मानको निम्ति अरू कुनै पनि राजनीतिक दलभन्दा नेकपा एमाले संवेदनशील छ र नेकपा एमाले भनेको मुसहरको पार्टी हो, डोमको पार्टी हो, त्यो हलखोरको पार्टी हो, यादवको पार्टी हो, थारूको पार्टी हो, सबै नेपाल आमाका सन्तान, सबै जनताको प्रतिनिधित्व गर्ने पार्टी हो। नेकपा एमाले न पहाडको मात्रै हो, न पूर्वको मात्रै हो, न पश्चिमको मात्रै हो, न तराईको मात्रै हो, सबैतिरको चाहिँ हिमाली क्षेत्रदेखि लिएर सबै क्षेत्र जनताको प्रतिनिधित्व गर्ने पार्टी हो। त्यसले गर्दाखेरि चाहिँ एमाले मधेस विरोधी भन्ने चाहिँ के आधार तपाईँ भन्नुहोस्। हाम्रै पार्टी नेपाल कम्युनिस्ट पार्टीले 2011 सालमा कोशी सम्झौता भयो, त्यहाँ चाहिँ 31,500 हेक्टर जमिन चाहिँ नेपालको सदाको निम्ति डुबान पर्यो भने सिँचाइ चाहिँ नेपालमा नहुने, जमिन मात्रै क्षति हुने भयो। त्यसले गर्दा त्यो चाहिँ सप्तरी र सुनसरीका जनताको, सिराका जनताको हकको निम्ति चाहिँ नेपाल कम्युनिस्ट पार्टीले सङ्घर्ष गर्यो। त्यसपछि गएर चाहिँ गण्डक सम्झौता भयो 2016 सालमा र 19 सालमा त्यसको शिलान्यास भयो। त्यो चाहिँ 100-150 किलोमिटर माथिबाट कुलो पनि खन्न नपाइने भनेर जुन सम्झौता भयो त्यसको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्यो। त्यसको कारण के थियो भने त्यो चाहिँ धनकुटाको के अरे यता गोर्खाको निम्ति होइन, त्यो चाहिँ नवलपरासी र चितवनको चाहिँ जनताको निम्ति, तराईको जनताको निम्ति लडेको थियो। त्यसै गरी टनकपुर सम्झौता भयो, त्यसको निम्ति चाहिँ जुन टनकपुर बाँधमा 1984मा सुरु भएर 90मा कम्प्लिट भयो र त्यो चाहिँ बाँधले जुन पानी प्रयोग गर्नको निम्ति अप्ठ्यारो भएको थियो त्यो सङ्घर्ष गर्यो र नरसिंह राव र गिरिजाप्रसाद कोइराला दुई देशका प्रधानमन्त्रीले करेक्सन गर्नु पर्यो। त्यो लडाइँ कैलाली कञ्चनपुर जनताको निम्ति थियो। त्यसले गर्दा नेकपा एमाले भनेको चाहिँ तराईका जनताको निम्ति धेरै ठुला सङ्घर्षहरू गर्दै आएको छ र अहिले पनि केपी ओली प्रधानमन्त्री भएको बेलामा बजेट जुन आएको छ, तपाईँ चाहिँ तराईका 18 सहरमा त्यहाँ चाहिँ सहर सुव्यवस्थित गर्नको निम्ति 9 अर्ब बजेट होइन, हरेक सहरलाई 50 करोड एक्स्ट्रा बजेट व्यवस्था गर्नेदेखि लिएर सुनकोशी कमला डाइभर्सन र त्यसै गरी चाहिँ अरू विभिन्न सिँचाइ र सडक निर्माणको कार्यक्रम अगाडि सारेको छ। त्यसले गर्दा एमाले तराई विरोधी हो भनेर जसले भन्छ त्यो चाहिँ या त अत्यन्त अज्ञानले भन्छ या त अत्यन्त पूर्वाग्रही र जनताको बीचको चाहिँ नेकपा एमालेको हार्दिकतालाई कमजोर बनाउने कुत्सित नियतले भन्छ र त्यसमा सत्यता छैन।
मान्यज्यू, अब सर्वसाधारणमा मैले अहिले चिन्ताको कुरा गरेँ, अभियानको पूर्व सन्ध्या छ, यहाँहरू अभियानमा हुनुहुन्छ।
ढुङ्गेलजी,
यो पूर्व सन्ध्यामा मधेसका अस्ति केही दिन अगाडि गौरमा भयो, जनकपुरमा केही झडपहरू पनि भए एमाले र मधेसी मोर्चाका कार्यकर्ता बीच। यो अभियानले कतै मुठभेड त निम्त्याउँदैन भन्ने शङ्काहरू छन्, यसलाई निवारण चाहिँ कसरी गर्न सकिएला?
मेरो निवेदन गराइ के छ भने मोर्चाका साथीहरूलाई तपाईँहरू पनि शान्तिपूर्ण आफ्नो विचार आफ्नो ठाउँमा राख्नुहोस् होइन, त्यसमा हाम्रो कुनै बैरभाव छैन। तर नेकपा एमाले जुन यो देशको चाहिँ जिम्मेवार पार्टी हो, उसले शान्तिपूर्ण रूपले अगाडि बढ्न थालेको कार्यक्रमलाई बिछोल्ने प्रकृतिका कुनै पनि काममा तपाईँहरू गर्नु भनेको तपाईँ त्यही क्षेत्रका जनताको भावनाबाट कटिने हुन्छ। उहाँ जनताले तपाईँहरूलाई राम्रो मान्दैनन्, तपाईँहरूको हैसियत झन् गुम्ने हुन्छ। त्यसैले आफ्नै हैसियत गुम्ने गरी अलोकतान्त्रिक र निरङ्कुश चरित्र नदेखाउनुको लागि म उहाँहरूलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म तपाईँले गौरको घटना भन्नुभयो, गौरको घटना जसरी पत्रिकामा आयो त्यस्तो भएको होइन। त्यो 3000 भन्दा बढी मान्छेको भव्य सभा सम्पन्न भयो र विरोध गर्नेहरूले त्योभन्दा भिन्न ठाउँमा चाहिँ अब अलिक परै पुतला जलाएर विरोध गर्ने काम गर्नुभएको हो। त्यो कार्यक्रम बिथोलिने केही पनि भएको होइन। त्यो चाहिँ अत्यन्त गलत खालको सम्प्रेषण भएको छ। त्यस्तो नगर्नुको लागि भन्छु। जनकपुरको घटना र बामदेव चाहिँ यो रघुवीर महासेठजीको घरमा हुनुहुन्थ्यो र त्यहाँ केही मान्छेले चाहिँ त्यो घरमा ढुङ्गा हानेर केही सिसा फुटाए र त्यसपछि चाहिँ त्यहाँ केही विवाद भएको हो। तर चाहिँ कार्यक्रमहरू बिथोलिएको, कार्यक्रम हुन नसकेको भन्ने कुरा गलत कुरा हो।
अब सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ वैशाख 31 का लागि भनेर। मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव पास नभई निर्वाचनमा भाग नलिने संकेत गरेको छ, आन्दोलनको तयारी पनि गरिरहेको भनेको छ। अब यसमा मधेसी मोर्चा मध्येको एउटा दल संघीय समाजवादी फोरम बाहेक मोर्चामा रहेका अन्य दलले निर्वाचनमा भाग नलिने भनेर दल दर्ता समेत गरेको अवस्था छैन। यो अवस्थामा मधेसी गठबन्धनलाई बाहिर राखेर निर्वाचन हुन सक्ने अवस्था छ?
अनि कसले बाहिर राख्ने भन्यो? तपाईँले यस्तो कुरा प्रश्न पनि गर्नु हुँदैन। सबैले भाग लिनुहोस्, आफ्ना कुरा जनतामा लैजानुहोस् र चाहिँ चुनावमा भाग लिनुहोस् भनेको छ। भाग लिनुहोस् भने बाहिर राख्या भन्ने जुन तपाईँको शब्द प्रयोग भयो नि, मिडियाका सबै आदरणीय व्यक्तित्वहरूलाई रमेश ढुङ्गेलजी समेतलाई मेरो निवेदन के गर्छ भने तपाईँहरूका भनाइ र शब्दले यो विभेदलाई बढावा दिइराखेका छ। मधेसी मोर्चालाई बाहिर राख्ने भन्ने एमाले कहिले भनेको छ? उहाँहरू भाग लिनु पर्यो, आउनु पर्यो, आफ्ना कुरा चाहिँ जे जे चित्त नबुझेका छन् एमाले यो कुरो मानेन, हाम्रा कुरा यी थिए भनेर जनतामा लैजानुहोस्। त्यसको निम्ति म निवेदन गर्छु तपाईँको मिडिया मार्फत।
मधेसी मोर्चाले
तर बाहिर राख्नुपर्छ भने त्यसो भए त होइन, केही साथीहरूलाई चित्त नबुझ्ने बित्तिकै केही पनि गर्न दिन्न भन्यो भने त्यसलाई हो भन्नुपर्छ भन्ने तपाईँको माग हो होइन? केही मान्छेलाई चाहिँ यो संविधान चाहिँ जलाउन मन लागेको छ अनि केशव बरालले पनि जलाउनु पर्छ भन्ने तपाईँको माग हो रमेश सर?
मधेसी मोर्चाले जुन संविधान संशोधनको प्रस्ताव राख्यो, यहाँहरूलाई त्यो संशोधन प्रस्तावलाई पास गराउने सवालमा र छलफलमा अगाडि बढाउने सवालमा किन आपत्ति भयो त?
भने तपाईँको भनाइ चाहिँ जे मन लाग्यो त्यो पास गर्नुपर्छ भन्ने हो। यो देशको नेपाली जनता जनता बीचको एकतालाई कमजोर पार्ने कुरामा एमाले साथ दिनुपर्छ भन्ने तपाईँको माग हो।
सरकार
जबकि संविधानको धारा 274 ले प्रदेशको सीमा हेरफेर गर्ने कुनै पनि यो संविधानमा अधिकारै छैन र यो चाहिँ प्रदेश सभाको निर्वाचन भएपछि उसले प्रदेशमा सीमालाई हेरफेर गर्नुपर्ने कुरा प्रस्ताव ल्यायो भने सङ्घीय संसदले त्यसलाई निर्णय गर्ने हो र जुन प्रस्तावै असंवैधानिक छ। अनि तपाईँलाई हिन्दी भाषालाई अगाडि बढाउनु पर्छ भन्ने कुराहरू छन्, ती कुराहरूमा हामी सहमत छैनौँ। अर्को कुरा भनेको चाहिँ तपाईँले रैथाने तराईमा जन्मेका रैथानेलाई चाहिँ कमजोर बनाउने, अङ्गीकृतलाई सबै पदमा जान पाउनुपर्छ। बिहान बेल गरे दिउँसो चाहिँ नागरिकता लियो, बेलुका चाहिँ अब यहाँ सांसद र राष्ट्रपति हुन पाउनुपर्छ भन्ने जुन माग हो त्यसलाई के तपाईँ रमेश ढुङ्गेलजीको समर्थन हो? तपाईँलाई सोधेँ मैले, तपाईँको समर्थन हो यसमा?
मान्यज्यू सुन्नुहोस्, म भन्छु, सरकारले ल्याउने सुन्नुहोस् न मान्यज्यू, सरकारले ल्याउने जुन प्रस्ताव छ त्यो राष्ट्रहित विपरीत हुन्छ र भने?
तपाईँको समर्थन हो कि होइन भन्नु न पहिला। होइन, मैले जे भने त्यो भनिसकेँ। मैले के भने भने एउटा सीमा हेरफेर गर्ने कुरा अहिलेको यो संसदलाई अधिकार छैन, एक। अर्को कुरा भनेको चाहिँ नेपालका भाषा सबै राष्ट्रभाषा हुन्, मैथिली, भोजपुरी, अवधि, होइन, तामाङ, राई लगायतका नेवार सबै भाषा राष्ट्रभाषा हुन्। त्यसलाई अगाडि बढाउने कुरामा नेकपा एमाले तयार छ। तर नेपालको चाहिँ राष्ट्र नेपालभित्रका भाषाभन्दा बाहिरको भाषालाई महत्त्व दिने गरी घुमाउरो तरिकाले ल्याएको कुरोलाई हाम्रो चित्त बुझेको छैन, एक। अर्को कुरा नेपालका रैथाने तराईमा होइन 2 नम्बर प्रदेशदेखि लिएर सबै तराईका चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू योग्य हुनुहुन्छ र त्यो चाहिँ अङ्गीकृतलाई नै सबै अधिकार दिनुपर्छ भन्ने विचारसँग हामी सहमत हुन सकेनौँ। दुई, होइन, रैथाने जनताहरूलाई, रैथाने त्यहाँका चाहिँ मान्छेहरू चाहिँ योग्य हुँदैनन्, त्यसो हुनाले अङ्गीकृतलाई नै सबै अधिकार दिनुपर्छ भन्ने जुन कुरा ल्याउन खोजिएको छ त्यसो नगरौँ भन्ने हाम्रो भनाइ हो। त्यसले गर्दा यी कुरा राख्दाखेरि अनि हामीले अर्घेलो गरेको तपाईँहरू देख्ने, अनि अब मैले भने कुरो माने मान नत्र हामी त्यो के पनि गर्न दिन्नौँ भन्ने कुरोलाई चाहिँ ठिक भन्नुहुन्छ भने तपाईँहरूको बारेमा पनि सोच्नुपर्ने हुन्छ।
मान्यज्यू, अब यहाँकै अध्यक्ष केपी शर्मा ओली जति बेला सरकारमा हुनुहुन्थ्यो त्यति बेला पनि यी प्रस्तावहरूमा उहाँले नै हस्ताक्षर गरेको भनेर कुराहरू बाहिर आइरहेका छन्। त्यति बेला गर्न मिल्ने, अहिले आएर गर्न नमिल्ने के छ?
कसले भन्यो त्यस्तो कुरो?
संविधानको पानै पछि हस्ताक्षर गर्ने केपी ओली वर्तमान संविधान हस्ताक्षर गर्नुभएको छ। सुशील कोइराला जो आज बितेर जानुभयो उहाँले पनि यो संविधानमा पानी पछि हस्ताक्षर गर्नु। त्योभन्दा पहिले कहाँ कहाँ बाजा कसलाई के भएको थियो यस्ता कुरालाई तपाईँ महत्त्व दिनुहुन्छ अनि संविधानमा पानी पछि हस्ताक्षर गरेको चाहिँ बिर्सिनुहुन्छ। यही प्रचार गर्ने हो, यो गत महिनौदेखि चाहिँ यही प्रचार गरेर राख्नु भएको छ तपाईँहरूले, होइन?
हामी इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6,
संविधानको पानी पछि हस्ताक्षर गरेको चाहिँ यो ठिक कि अनि अरू कुनै बेलामा कहीँ चर्चा भएको कुरा चाहिँ ठुलो कुरो हो।
हामी इमेज न्युज एफएम 103.6 र इमेज न्युज एफएम 103.6 सँगै 97.9 र पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौं। यदि श्रोता तपाईँले आजका हाम्रा अतिथि एमाले सांसद केशव प्रसाद बरालसँग आफ्ना प्रश्नहरू राख्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा टेलिफोन गर्न सक्नुहुनेछ। कोही श्रोता यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार हजुर, नेपालगञ्जबाट टिका।
टिकारामजी, यहाँले प्रश्न राख्न सक्नुहुन्छ।
सांसदजी नमस्कार।
हजुर नमस्कार।
तपाईँको चाल र ढाल त नेपाल बन्द गर्दैखेरिबाट थाहा पाइएछ, किन यसरी बकुलो र कौवा जस्तो रूप फेरि फेरि बोल्नुहुन्छ, जवाब दिनुहोस् त।
हजुर के भन्नुभयो तपाईँले?
हामी अर्को श्रोतासँग जान्छौँ। अर्को कोही श्रोता बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
गुड मर्निङ, म विष्णुराज पाण्डे बोलेँ। बिस्तारै बोल्नु।
विष्णुजी, बिस्तारै प्रश्न राखिदिनु होला, बुझिने गरी राखिदिनु होला।
कमरेड जय नेपाल।
जय नेपाल।
मैले के भन्न खोजेँ भनेर भनेदेखि 34 सालभन्दा अगाडि चाहिँ नेपाल बिपीले चाहिँ मेलमिलापको रिकन्सिलिएसनको एउटा प्रपोजल लिएर आउनुभएको थियो। नेपालको राजनीतिमा केही प्रकारको परिवर्तन आयो। तपाईँले पनि अब चाहिँ के भनेदेखि आफै संसद आफ्नै चाहिँ तपाईँको चाहिँ गद्दी छोडेको राजालाई पनि तपाईँले बोलाएर बिहामा चाहिँ संलग्न गरेर राष्ट्रपतिको छोरीको बिहामा तपाईँले पनि एउटा रिकन्सिलिएसनको राजनीतिको चाहिँ वातावरण खोज्नु भएको जस्तो मलाई लाग्यो, हो कि होइन?
धन्यवाद, धन्यवाद। माने उहाँ
ठिकै छ। हजुर, अब पहिलो नम्बरमा मैले अघि राखेका विषयवस्तुहरूमा तथ्यहरू प्रस्तुत हुँदाखेरि केही साथीहरूलाई चित्त बुझ्दैन र नेकपा एमाले भनेको देशभरिका यो देशका सबै जात, सबै भाषा, सबै धर्म, सबै संस्कृति र सबै क्षेत्रका जनताहरूको बीचको एकतालाई बलियो बनाउन चाहन्छ। रिकन्सिलिएसन, आम जनताको हक अधिकार इज्जत र सम्मानको निम्ति नेकपा एमाले जन्म, विकास र वर्तमान अवस्थामा आइपुगेका हो। त्यो कुरामा दृढतापूर्वक उभिएका छौँ र राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता र लोकतन्त्रलाई बलियो बनाउनुको निम्ति र नेपाली जनता बीचको एकताको निम्ति चाहिँ जो जो सहमत हुन्छन् ती सबैसँग हामी चाहिँ एकताबद्ध भएर अगाडि बढ्न तयार छौँ। यो चाहिँ दोस्रो प्रश्नमा मैले भने। र अरू विषय भनेको हाम्रो पार्टीले जुन जनताको हक अधिकारलाई स्थापित गर्नको निम्ति सङ्घर्ष गर्दै आएको छ त्यसको कम्पेरिजनमा अरूले त्यो लेभलमा गरेको मलाई अनुभव छैन।
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर हेलो नमस्ते, म यता नुवाकोटपट्टिबाट अखरबुवाबाट जानुको बास्कोटा।
जानुकाजी, आफ्नो प्रश्न राख्नुहोस् मान्यज्यूसँग।
मान्यज्यू नमस्ते।
नमस्कार।
ए हजुरहरूको कुरा सुनिरहेको छु मैले अघि नैदेखि। मेची महाकाली अभियान के भन्दै हुनुहुन्छ हजुरहरू? हजुर बाटो अभियानमा लागिदिनुहोस् न हो, हामी त मर्न आँट्यौँ बाटो नभएर, बाटोमा धुलो खाएर। अनि सबै जनता हामी सबै मऱ्यौँ भने हजुरहरूलाई भोट कसले दिन्छ? अनि हाम्रो चाहिँ कुरा यस्तो मनन गरेर अभियान होइन, बाटो अभियानमा लाग्नुभयो भने त सबै भोट हजुरलाई आउँथ्यो होला भन्न चाहेँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल, बाटो निर्माणको निम्ति नेकपा एमाले धेरै पहिलेदेखि अभियानमा लागेको छ। लागेको मात्रै होइन, तपाईँलाई याद छ होला होइन, अब यो महाभूकम्पले क्षतविक्षत भएको बेलामा र हाम्रो चाहिँ महिनौसम्म करिब 28,000 नेकपा एमालेका चाहिँ युवाहरू त्यसको निम्ति खटेको कुरा पनि तपाईँलाई याद होला। सडक निर्माणको निम्ति तराई पहाड पूर्व पश्चिम अगाडि बढाउनुको निम्ति वर्तमान बजेटलाई जसलाई केपी ओलीको नेतृत्वको सरकार ल्याएको थियो त्यसलाई मसिन पढ्नु ल्याएको होला। र अहिले मेची महाकाली अभियान जुन चाहिँ 15 दिन चलाउने बित्तिकै सबै काम रोक्नुपर्छ भन्ने होइन, सबै काम गर्ने हो र यो पनि एउटा कामको रूपमा तपाईँहरू सबैले लिइदिनुहोस् र यसलाई सकारात्मक रूपमा लिइदिनुहोस् भन्न चाहन्छु। म चाहिँ अब जानुका बास्कोटाजीलाई पनि म यो अनुरोध गर्न चाहन्छु र सडक निर्माण, पूर्वाधार निर्माण र जनताको हक अधिकार इज्जतको स्थापना गर्ने अभियान सँगसँगै अगाडि बढाउन चाहन्छ नेकपा एमाले।
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो हजुर, यहाँ धापासीबाट मुकुन्द थापाले।
को बोल्दै हुनुहुन्छ? मुकुन्दजी, प्रश्न राख्नुहोस्।
अतिथि नमस्ते।
नमस्ते मुकुन्दजी।
म चाहिँ के भन्न चाहन्छु भने सिबी मैनालीको माले पार्टी होइन, अनि चुरे भावर पार्टी जस्तै आधा दर्जनभन्दा बढी पार्टी चाहिँ एमालेसँग मिल्दोजुल्दो छन् भने त्यो पार्टीहरूसँग एकीकरण गर्न चाहिँ किन अगाडि बढाइँदैन? त्यो पार्टीहरू चाहिँ एकीकरण गर्नको लागि चाहिँ अगाडि बढाइयोस् भन्ने चाहिँ माग राख्छु। हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको त्यो मुकुन्दजी, तपाईँको प्रस्ताव अत्यन्त राम्रो छ। यसबारेमा ती मात्रै होइन, मैले अघि नै भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र आर्थिक सामाजिक रूपान्तरणको मामिलामा र सम्पूर्ण नेपाली जनताको बीचको एकतालाई बलियो बनाउन चाहने सबै राजनीतिक दलसँग हाम्रो चाहिँ निकटता र एकता गर्ने सम्भावना छ। धेरै साथीहरू चाहिँ एमालेमा प्रवेश गर्ने अभियानै एक किसिमको चल्या पनि छ र वार्ता पार्टीगत एकताको निम्ति पनि हाम्रो प्रयास जारी छ र त्यो सफल कहिले हुन्छ त्यो पछि थाहा पाउनुहुनेछ।
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट।
प्रश्न राख्नुहोस्।
जोजोलप्पा सांसदज्यू,
जोजोलपा बाला दु बाला
म प्रश्न सोधिरहेको हजुर यहाँ हजुर हजुर हेलो यहाँ हेलो, यहाँले चाहिँ नि विधि संविधानको कुरा निकै उदाहरण दिनुभयो।
ल हजुर
म छोटो बोल्न चाहन्छु। अहिले हुन लागेको स्थानीय निकाय चुनाव अथवा स्थानीय तह चुनाव बारेमा त्यो संविधानमा उल्लेखित भए अनुसार यो राज्यको पुनर्संरचना अनुसार यो 7वटा राज्य भनेर प्रान्त भनेर घोषित गरेपछि यी स्थानीय चुनाव त 7वटा प्रान्तको सरकारबाट गर्नुपर्ने होइन, होइन भने केन्द्रीय सरकारबाट गर्ने भयो भने यो संविधानको हत्या भयो कि भएन भन्नुहोस् त।
धन्यवाद।
ल विश्वनाथजी, जोजोलपा धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। प्रश्न के छ भने अहिले यतिखेरको अलिक सबैले गहिराइमा बुझ्नुपर्ने कुरा के छ भने केही राजनीतिक दलहरू अधिकार आफूसम्म चाहिँ आओस्, आफूभन्दा तल जनतामा कहिले नजाओस् भन्ने चाहन्छन्। म राजनीतिक दलको नाउँ लिन चाहन्न, विश्लेषण तपाईँहरू आफै गर्नुहोस्। आफूसम्म सबै अधिकार आओस्, तलका आधारभूत तहका जनतामा अधिकार कहिले नजाओस् भन्ने चाहना राख्छन्। जस्तो प्रदेश नम्बर 2 मा 16% दलित समुदाय छन् र ती सबैभन्दा उत्पीडित छन्, उत्पीडित तीका मान्छेहरूबाट छन्। तर त्यहाँ अधिकार नपुगोस् भन्दा चाहिँ कतिपय मान्छेलाई ज्वरो आएको छ होइन। लार्जेस्ट कम्युनिटी दलित समुदाय छन् 2 नम्बर प्रदेशमा 16% र दोस्रोमा यादव छन्, तेस्रोमा मुस्लिम समुदाय हुनुहुन्छ र चौथोमा थारू समुदाय र अन्य त्यसपछि अन्य समुदाय हुनुहुन्छ। भनेपछि चाहिँ स्थानीय तहमा वर्तमान संविधानले 22वटा अधिकार सहितको स्थानीय तहको व्यवस्था गरेको छ। हो, सबभन्दा बढी चित्त नबुझेको केही सामन्तहरूलाई यो चित्त बुझेको छैन, किन तलका जनतामा अधिकार स्थापित भएपछि हामी चाहिँ कटिन्छौँ भन्ने प्रयास छ। त्यसले गर्दा आधारभूत तहका जनतामा अधिकार स्थापित गर्नको निम्ति यो संविधानको सबैभन्दा मूल्यवान र सबैभन्दा श्रमजीवी आधारभूत तहका जनता, पछाडि परेका जनताको अधिकार स्थापित गर्ने विषय नै स्थानीय तहको निर्वाचन हो, जसले 22वटा जुन अधिकार स्थापित गरेको छ त्यसले जुन ठाउँमा जुन जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गका मान्छेहरू छन् तिनीहरूको चाहिँ जीवनमाथि उठाउनुको निम्ति यसले महत्त्वपूर्ण भूमिका निभाउँछ। यो कुरो रहनु हुँदैन भन्ने चाहिँ केही शक्तिहरू लागिरहेका छन्। संविधान निर्माण हुँदैखेरदेखि अहिले पनि लागिरहेका छन्, किनभने अधिकार मसम्म चाहिँ आओस्, मेरो तल चाहिँ अधिकार कुनै हालतमा नजाओस् भन्ने चाहिँ एउटा सामन्ती मानसिकता अथवा त्यो उच्च मध्यमवर्गीय क्यारेक्टरले चाहिँ काम गरिरहेको छ र त्यो कुरो ठिक होइन। र यो स्थानीय तहको अधिकार भनेको प्रदेश बनाइदिने, प्रदेशका चाहिँ केही लाउकेहरूलाई सबै अधिकार चाहिँ छोडिदिने, तलको जनतालाई अझै शोषण गर्नु भन्ने पक्षमा नेकपा एमाले छैन, यो संविधान त्यसको पक्षमा छैन, नेपाली जनता पनि त्यसको पक्षमा छैनन्। स्थानीय तहको निर्वाचनले सबभन्दा बढी आधारभूत तहका जनतामा सोझै सर्भिस पुर्याउने महत्त्वपूर्ण योगदान गर्छ। यो स्थानीय तहको निर्वाचनको पक्षमा आदरणीय विश्वनाथ श्रेष्ठजी समेत सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो निवेदन छ, स्थानीय तहको निर्वाचन र त्यसको प्रतिनिधित्व भनेको सबभन्दा बढी जनतालाई अधिकार सम्पन्न बनाउने क्षेत्र हो। त्यसलाई कमजोर बनाउने तर्फ अथवा त्यो चुनाव चाहिँ गर्नुहुन्न कि भन्ने सोच्नु भनेको त्यो चरम शोषक मनोवृत्तिको चाहिँ उपज मात्रै हो।
मान्यज्यू, हरेक दलका नेताहरूले जनताका कुरा गर्छन्, जनताको अधिकारका कुरा गर्छन् अनि जनताको आर्थिक स्तर उकास्ने कुरा गर्छन्। मुलुकमा धेरै पटक राजनीतिक परिवर्तनहरू भए, दलका नेताहरूको रहन सहन चाहिँ परिवर्तन भयो, तर जनताको मुहार कहिल्यै खुसी, त्यो मुहारमा चाहिँ कहिल्यै खुसी टेक्न पाएन। यो नेपाली जनताले आशा गरे जस्तो सुशासन, अमन चैन चाहिँ कहिले देख्न पाउलान्?
अब यो संविधानलाई व्यवस्थित ढङ्गले क्रियान्वयन गर्दाखेरि ती कुरा परिवर्तन अझै राम्रोसँग हुन्छ। पहिलो नम्बरमा त तपाईँले भने जस्तो चाहिँ के पनि भएको छैन भन्ने कुरो पनि पूर्वाग्रही हो होइन, अत्यन्त पूर्वाग्रही, पूर्वाग्रही मात्रै होइन।
होइन। यहाँ चाहिँ एउटा सिटामोल किन्न नसकेर मान्छे मरेको बेलामा चाहिँ अब ज्येष्ठ नागरिक सम्मान कार्यक्रम जुन नेकपा एमाले अगाडि सारे मनोहन बाबु प्रधानमन्त्री भएको बेलामा अहिले प्रत्येक चाहिँ उमेर पुगेका मान्छेहरूले चाहिँ महिनामा 2000 हातमा थापेर उहाँहरूले चाहिँ सिस्नो खोले भए पनि महिना बाँच्ने खालको आधार बनेको छ। यो केही पनि भएन, हिजो कि रामराज्य थियो अहिले केही भएन भन्ने कुरा होइन, केही भएको छ। त्यसै गरी चाहिँ यो देशमा बहुदल आउँदाखेरि चाहिँ 30वटा जिल्लामा त बाटो पनि पुगेको थिएन, अहिले भनेको चाहिँ अब अगाडि बढेको छ। तर के छ भने जति अपेक्षित थियो तपाईँ हामी सबैको त्यति भएन भन्ने कुरो चाहिँ ठिकै हो, गर्नुपर्ने धेरै बाँकी छ होइन। अझसम्म अब तपाईँले कसैको जीवन फेरियो कसैको फेरिएन भन्नुहुन्छ भने त्यो केही मान्छेको होला, तर आम रूपमा जनता र चाहिँ प्रतिनिधित्व गर्ने मान्छेहरूको जीवनमा खासै त्यस्तो चाहिँ आकाश पाताल फरक हिजोको जस्तो फरक होइन, त्यो न्यूनता भएको छ। त्यसले गर्दा अब यो स्थानीय तहको निर्वाचन गरेर अब किनभने 14 वर्षदेखि स्थानीय तह छैन, 19 वर्ष भयो पहिलो चुनाव भएको, अहिले चुनाव गरिसकेपछि जनप्रतिनिधिहरू र चाहिँ आम जनता बीचको चाहिँ नङ मासुको सम्बन्ध डाइरेक्ट गाँसिने हुनाले यसले विकासको रफ्तारलाई अघि नै एकजना बास्कोटा बहिनीले उठाउनुभयो, बाटोघाटो पुल अत्यावश्यक वस्तुको निर्माण गर्नको निम्ति 35,000 भन्दा बढी जनप्रतिनिधि जो निर्वाचित हुनेछन् र उहाँहरूको चाहिँ सहयोगबाट उहाँहरूको क्रियाशीलताबाट विकासको गतिलाई अझै तीव्र बनाउन, अझै व्यवस्थित बनाउन, असमानताका आधार न्यून गर्न, समानताका आधार निर्माण गर्न बल पुग्छ।
अब यहाँले अहिले जति पनि कुराहरू गर्नुभयो, जीवनस्तरका कुराहरू केही भएकै छैन भन्ने होइन, केही भएका छन्। तर अहिले यहाँले देखिरहनु भयो होला दैनिक रूपमा कति युवा जनशक्तिहरू चाहिँ लाइन लागेर विदेश गइरहेका छन्, तिनीहरूको अवस्थातिर कसैले सोच्न भ्याउनु भएको छ यहाँहरूले?
हो, यसैको निम्ति सधैँ विरोध, संविधानको विरोध, अस्थिरता कायम राख्ने, केही काम हुन नदिने, अलिकति गति अगाडि बढ्यो भने डिस्टर्ब गर्ने जुन क्यारेक्टर छ त्यसले गर्दाखेरि चाहिँ शान्ति र विकास एक अर्काका पूरक हुन्। शान्तिपूर्ण वातावरण निर्माण गर्नको निम्ति सबै नेपाली जनताले योगदान गर्नुपर्छ, सबै राजनीतिक दलले योगदान गर्नुपर्छ र त्यो हुने बित्तिकै हाम्रो देशमा जमिन, जङ्गल, जल, जडीबुटी र चाहिँ उत्पादनका साधनहरूको अभाव होइन, श्रम शक्ति पनि कमजोर होइन, तर त्यसलाई व्यवस्थित पार्नको निम्ति चाहिँ विकासका काम अलिकति अगाडि बढ्न थाल्ने बित्तिकै विभिन्न बहानामा चाहिँ यो अवरोध गर्ने जुन प्रचलन छ त्यसलाई अन्त्य गर्नुपर्छ र चाहिँ हाम्रा नवजवान युवाहरू 15 देखि 60 वर्षसम्मका झन्डै 35 लाख चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ, त्यो जानु नपर्ने यही रोजगार सिर्जना गर्ने गरी विकासका आधार निर्माण गर्नुपर्छ र त्यो अभियान अगाडि बढ्ने क्रममा अहिलेको बजेटलाई मसिनोसँग तपाईँले पढ्नुभयो भने धेरै कुराहरू त्यसलाई न्यून गर्ने आधार बनेका छन्।
यहाँले भनेको दौड छ नि, जुन अभियान छ, यो अभियानको दौडमा दलहरू कहाँ चुके?
हजुर,
यो दलहरू नै चुकेका हुन् नि। जुन जति पनि कुराहरू विकास निर्माणका कुराहरू आए नि, आज एमाले विरोध गर्ने, हिजो काङ्ग्रेसले विरोध गर्ने, अस्ति माओवादीले कुरा गर्ने, यी दलहरूको आन्तरिक द्वन्द्वकै कारण त यी सबै कुराहरू हुन नसकेका हुन् नि। यसलाई मिलाएर लैजानका लागि चाहिँ यहाँले के देख्नुहुन्छ सिधा बाटो?
होइन होइन रमेश ढुङ्गेलजी, म एउटा कुरो भन्छु है, जनता महान छन् तर त्यही जनताभित्र विभिन्न अपराधमा जेलमा मान्छे छन् नि त। त्यसो दल भनेर भयभरका दललाई एउटै जसले जनताले 6 दशकदेखि सङ्घर्ष गरेर चाहिँ अब संविधान ल्यायो होइन, त्यही बेलामा चाहिँ नाकाबन्दी गरेर महाभूकम्पले 10 खर्ब क्षति बेहोरेको यो देशमा अब नाकाबन्दीले 15 खर्ब क्षति पुर्याउने काम गर्नेहरू र एमालेलाई पनि एउटै डालोमा राख्नुहुन्छ भने तपाईँहरूको पनि दृष्टि दोषलाई करेक्सन गर्नुपर्छ। त्यसले गर्दा दलहरूभन्दा भयभरका राम्रो गर्नेलाई पनि त्यही खाल्टोमा हाल्ने, त्यही दृष्टिकोण हेर्ने र यो देशलाई सधैँ अस्थिर बनाएर अस्थिर अस्तव्यस्त बनाउनेलाई पनि एउटै ठाउँमा राख्ने काम नगर्नुहोस्। किनभने कतिले राम्रो काम गरेका छन्, राम्रो काम गरेर राम्रो भन्नुहोस्, खराब गर्ने को छ त्यो खराब गर्नेलाई विरोध गर्नुहोस्। अनि एउटा कुनै दलले अब अहिले भनौँ अब दर्ता भएकै 81वटा दल छन् र कसैले एउटाले खराब गर्छ अनि भयभरका दललाई चाहिँ त्यही दोष लाउँदाखेरि भने त एउटा मिडियाले कुनै खराब काम गर्यो भने रमेश ढुङ्गेलजी पनि त्यस्तै हो भन्न मिल्छ र मिल्दैन नि त।
मान्यज्यू, कस्तो कुरो भने नि, एमाले संसद अवरुद्ध गर्यो भने राम्रो, काङ्ग्रेसले गर्यो भने नराम्रो, माओवादीले गर्यो भने राम्रो भन्ने त हुन्न नि। विषय हेरेर यहाँहरू कसरी अगाडि बढ्नु भएको छ? समग्र मुलुकका लागि सबै राजनीतिक दलहरू एकजुट हुन नसक्नु भएको कारण के हो भन्न खोजेको हो?
होइन, एकजुट हुनुपर्छ भन्ने तपाईँको भावनालाई म सम्मान गर्छु होइन, तर एमाले के विषयमा चाहिँ अवरोध गर्यो र अरूले के विषयमा गर्यो, त्यो दुईटा बिचको चाहिँ छुट्याउने काम त मिडियाकर्मी तपाईँहरूको त सबभन्दा बढी चौथो अङ्ग हो नि तपाईँहरू, हो नि त। एमाले वर्तमान संविधानलाई च्याचुत पार्ने गरी, यसलाई कमजोर बनाउने गरी जे कुरा चाहिँ असंवैधानिक विषय ल्याइएको छ त्यसलाई अस्वीकार गरेको हो। तर चाहिँ निर्वाचन सम्बन्धी ऐन आयो, सबभन्दा बढी चाहिँ अग्रपंक्तिमा बसेर त्यसलाई पास गराउने काम जाहेर कुरा जनता राष्ट्रसँग गाँसिएका कुरालाई सबभन्दा अगाडि विपक्षी भए पनि सहयोगी रूपमा काम गरेका छ, त्यो त छुट्याइदिनुहोस् न।
अब यो मुलुकको सङ्कट समाधानको
अनि सबैलाई त्यही अहिले मैले फेरि दोहोऱ्याउनु पर्ने भयो कि त सबैलाई एउटै नजरले हेर्नु। हामीले के विषयमा वर्तमान संविधानको धारा 274 को ठाडै उल्लङ्घन गर्ने गरी प्रदेश हेरफेर गर्नको निम्ति न चाहिँ 4 नम्बर प्रदेशका मान्छेले तिथि जिल्ला मलाई चाहियो भनेर माग गरेका थियो, न 5 नम्बरकाले यही जिल्ला चाहिँ हाम्रोबाट लैजाऊ भनेर एकजनाले माग नगर, न मर्चवारकाले मागेका थिएनन् र चाहिँ मुस्ताङकाले पनि मागेका थिएनन्। नमागेको कुरो चाहिँ जबरजस्ती नपाएको झगडा ल्याउनेलाई पनि तपाईँ एउटै डालोमा अनि त्यसो त नगरौँ है, संविधानको स्पिड विपरीत छ भन्दा भन्ने एमालेलाई पनि एउटै डालोमा राख्न मिल्छ?
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ,
रमेशजीलाई मैले सोधेँ, तपाईँलाई सोधेँ, ल मिल्छ कि मिल्दैन भन्नुहोस्, न्याय दिनुहोस् तपाईँले।
हजुर नमस्कार, म चितवनबाट कृष्ण भूषाल।
कहाँबाट? प्रश्न राख्नुहोस्।
सांसदज्यू नमस्कार। अनेक बहानामा देश लुट्न पाइएकै छ, आफ्ना नातागोता कार्यकर्ता र आसेपासे मोटाएकै छन्। देश संसारकै गरिब र भ्रष्ट मुलुकमा दर्ज भएकै छ। इमान, इज्जत र नैतिकतालाई चुनौती दिँदै दुई दुई स्थानबाट चुनाव हार्दा समेत यस देशको बागडोर सम्हाल्न पाइएकै छ। गुण्डालाई शहीद घोषणा गर भन्न पाइएकै छ। घाँस बाँस र कपासले नाङ्गिएका जनतालाई नाङ्गै राखेर आलिसान महल र प्राडो र पजेरोका भोगीहरूलाई तलब भत्ताको वृद्धि गर्न पाइएकै छ भने चुनाव केका लागि सांसदज्यू?
धन्यवाद, धन्यवाद।
अब यो प्रश्न चाहिँ एमालेलाई होइन, किनभने एमालेको हारेको मान्छे प्रधानमन्त्री भएको होइन, केपी ओली जितेर आउनु हो। उहाँले कसलाई भन्नुभएको हो? वास्तवमा त्यस्तो उहाँले भनेको कुरो चाहिँ गल्ती कहीँ भएको छ भने त्यो करेक्सन हुनुपर्छ भन्ने कुरामा हरेक राजनीतिक दलका नेताहरू राष्ट्रप्रति जनताप्रति जवाबदेही बन्नुपर्दछ र चाहिँ आफ्नो निम्ति होइन समाज र राष्ट्रको निम्ति दायित्व बोक्नुपर्छ भन्ने कुरा जुन छ उहाँको भावना, त्यो भावना हो भने म त्यसमा विमति राख्नुपर्ने छैन।
अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट
हेलो नमस्कार, म काठमाडौँबाट हरिबहादुर बोल्दैछु।
को बोल्दै हुनुहुन्छ? हरिजी प्रश्न राख्नुहोस्।
नमस्कार निरजु।
नमस्कार।
हजुर हेर्नुहोस्, अब तपाईँ हामी त एउटा राष्ट्रवादी हो, हेर्नुहोस् नेपालकै आमाको छोरा हो। अब यहाँ खुल्लम खुल्ला अब तपाईँको इन्डियनहरूले जनकपुरमा अस्ति जानकी मन्दिरमा नेपाल इन्डियन झन्डा गाडेको छ।
हजुर हजुर।
हेर्नुहोस् अब त्यो उसले अब तपाईँ हामी के गर्नुहुन्छ भनेर यसको एउटा सानो जिज्ञासा राख्छु म।
धन्यवाद।
पहिलो नम्बरमा तपाईँको भनाइलाई म सहमति राख्न सक्दिनँ। तराईका जनताहरू अत्यन्त देशभक्त छन् र म चाहिँ मेची महाकाली पदयात्रा गरेको छु, दक्षिण सीमावर्ती क्षेत्रबाट पदयात्रै गरेको छु र तराईका सीमावर्ती क्षेत्रका जनताहरू अत्यन्त देशभक्तिपूर्ण भावनाका छन् र मिथिला क्षेत्रमा 5000 वर्षको इतिहास छ, 5000 वर्षदेखि नेपालमा सन्तान त्यहाँ बस्दै आएका छन्। त्यसले गर्दा तराईमा कोही कोही मान्छे जो अङ्गीकृत छन्, जो देशप्रति माया छैन ती बेग्लै कुरा हो। आम तराईका जनता देशभक्त छन्, ती जनताप्रति हाम्रो सम्मान छ। ती जनतामाथि जुन चाहिँ केही लाउकेहरूले थिचोमिचो गरेका छन्, थिचोमिचोबाट त्यहाँका जनतालाई मुक्त गर्नुपर्छ भन्ने अभियानमा हामी छौँ। त्यसले गर्दा तराईका जनता चाहिँ प्रतिको चाहिँ यो भावना, सम्मानजनक भावना राख्नको लागि म तपाईँको मिडिया मार्फत र प्रश्नकर्ताजीलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु।
मान्यज्यू, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद।
रमेश ढुङ्गेल सर, तपाईँ धेरै धेरै धन्यवाद छ र मेरो आफ्नो शैली अनुसार मैले आफ्ना कुराहरू राखेँ, समय दिनुभयो। म अहिले पोखरामा छु र चाहिँ यसको लागि म तपाईँलाई र आदरणीय सम्पूर्ण श्रोताहरू र प्रश्नकर्ता सबै आदरणीय व्यक्तित्वहरू, यहाँ चाहिँ टिकाराम नेपाल, विष्णुजी, त्यसपछि जानुकाजी, मुकुन्दजी, विश्वनाथजी, कृष्ण भूषालजी, सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद केशव बराल। आजलाई हामीले उहाँलाई श्रोतासँग सांसदको अतिथि बनायौँ। आजलाई कार्यक्रमको समय सकिएको छ। प्रविधिमा बुकेश र अनिसलाई धन्यवाद भन्दै म रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।